आमा बङ्गलामुखी फिल्म्सको मौलिक प्रस्तुति।
हिस्स बुढी खिस्स दाँत। पैसो सैसो चिलिम
हिस्स बुढी खिस्स दाँत।
हुतुतुतु पन्जा बाग पन्जा बाग पन्जा बाग पन्जा, कान्छी हाँसेको क्या मजा क्या मजा क्या मजा।
हुतुतुतु पन्जा बाग पन्जा बाग पन्जा बाग पन्जा, कान्छी हाँसेको क्या मजा क्या मजा क्या मजा।
नजर हान्यो ठिटोले,
कान्छी तान्यो बिटोले।
पैसो सैसो चिलिम च्वाट, हिस्स बुढी खिस्स दाँत।
पैसो सैसो चिलिम च्वाट, हिस्स बुढी खिस्स दाँत।
पैसो सैसो चिलिम च्वाट, हिस्स बुढी खिस्स दाँत।
हिस्स बुढी खिस्स दाँत।
नागरिकतामा तेरो नाम राख्न त म मरे पनि दिन्न ल। मैले त यो केस अदालत पुग्ने गइसकिनँ।
अदालत जाने होइन भयो, घरको कुरो घरमै मिलाउनु पर्छ। अदालत गयो भनेदेखि त यो मुद्दाको फैसला हुँदाखेरि त छोरो ठुलो भएर नागरिकता बनाउने बेला भइसकेको हुन्छ।
ए आमा हो, मैले आज भोलि आफूभन्दा तल्लो स्तरको सामान्य मान्छेसँग सङ्गत गर्नै छोडिदिएको छु क्या। अमेरिकाबाट रिटर्न भएपछि म अलिकति चेन्ज भएको छु नि त। अब यो एउटा भनाइ नै छ नि त के अरे, माउरीको सङ्गत गऱ्यो भने महमा पुर्याउँछ, झिँगाको सङ्गत गऱ्यो भने फोहोरमा पुर्याउँछ भन्थे। त्यही भएर मैले चाहिँ माउरीको मात्रै सङ्गत गर्ने, झिँगाको सङ्गत नगर्न खोजेको कि कुरो त हो।
ओइ कुले,
अब हुन त सौदा भएको घरमा झगडा हुनु स्वाभाविकै हो नि, हाना हानै पर्नु पर्थ्यो। मैले यहाँ बसेर तपाईँहरूको सब कुरा सुनिरहेको छु। यो अनुहार नपरेका दाइले तपाईँहरूले खोजेको फलफुल सब बजारमा लगेर बेच्यो नि, मेरै आँखाले देखेको। यो अनुहार नपरेका दाइ पनि घोडे जस्तो रहेछ नि।
त्यसैले मैले आजदेखि तिमीहरूलाई एउटा काम दिनु खोजेको छु क्या। मान सम्मान पनि त्यत्तिकै हुन्छ के अरे, आम्दानी पनि हुन्छ। सिधै भन्दाखेरि जागिर हो क्या, जागिर कुरो त हो।
काम चाहिँ कस्तो हो नि कुले काका?
अङ्गरक्षक।
लौ न नि, के देख्नु पर्यो यो? ओ अनुहार नपरे। लौ न नि, अनुहार नपरे भन्नुहुन्थ्यो कि फत्त फुत्किहाल्यो नि त। लौ न नि, के ताल हो यो? कुले कथावाचक भयो क्या हो? गाडसार पनि छ त।
उहाँ कथावाचक होइन, विश्वविख्यात कवितावाचक हो।
अनुहार नपरे। जाउँ हजुर। यस्तो देशमा कसरी बाँच्नु भाइ? को कुन बेला के हुन्छ थाहा नै नहुने भयो नि त। हेर्दा हेर्दै यो अनुहार नपरे कुले शुद्ध कविता वाचक भयो रे। ल अब अनुहार नपरे।
के रे के रे, कसले कविता वाचक भयो रे? अनि के सुन्नुपर्छ हौ यो? मार न हौ बरु मलाई।
बिहानदेखि मेरो देब्रे आँखा फरफराइरहेको थियो, अब आज के नराम्रो खबर सुन्न पर्ने भयो भनेको सुनिहाल्यो नि, कुले कविता वाचक।
के रे के रे, हो र भने? अनि अहिले कुले राजा कहाँ होइसिन्छ र?
के भयो मम्मी, किन खुसी हुनुभएको?
तेरो ड्याडी त कविता वाचक हुनुभएछ अरे, सरकारले बडीगार्ड पनि दिएछ अरे।
माया, ए माया, माया, ए माया, ए माया, कहाँ गयो? ए माया,
के भयो? किन बोलाएको?
त्यो दसैँलाई पिङ हाल्न भनेर ल्याएर डोरी थियो नि, कहाँ राखेको छ? ल्याउ त एकचोटि।
दसैँ आउन अझै 3 महिना बाँकी छ, अहिलेदेखि किन चाहियो डोरी? कि आजैबाट पिङ खेल्ने मन छ?
के को पिङ हाल्नु नि? हाम्रो बारीको त्यो सुखिया रुखको हाँगोमा झुन्डेर मर्नुपर्ने भयो अब।
होइन, के यस्तो अपशब्द बोलेको? के पो तिमीलाई एक्कासी भन त?
अब के बाँच्नु त अब, जे पनि हुन थाल्यो यो देशमा। अब कहाँबाट कहाँबाट कुले कविता वाचक भएर गाड लिएर हिँड्न थाल्यो अरे।
अरे भगवान्, यो के सुन्न र देख्नु परेको? अब त्यो कुले न कविता भन्ने जस्तो मान्छे छ, न त्यो कविता भन्न लायकको मान्छे छ, लेख्न सक्ने मान्छे छ। त्यो कविता भन्ने कुरा त्यस्तो ख्यालठट्टाको कुरा हो, त्यत्तिकै उडाउने कुरा हो।
अब यो कविता भन्ने कुरो नि अरूले भनेको सुन्दाखेरि कस्तो सजिलो रहेछ जस्तो लाग्छ है, तर महाको गाह्रो विधा हो नि यो। यो कविता भन्ने कुरो हेर, डट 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 कतिवटा शीर्षक, कतिवटा नाम, कतिवटा कुरा, यस्तो गाह्रो हुन्छ। यो कुलेको बुद्धिले भ्याउने विषय होइन यो। हुन त अहिले मान्छेहरूले जे जस्तो कविता लेखे पनि कवि नै भएर हिँडिरहेछन्, कुले पनि त्यस्तै कवि हो यो।
कविता प्रेमी मेरा भक्तजनहरू, कवितामा शक्ति हुन्छ, कवितामा कविका खुसीहरू लुकेका हुन्छन् अनि कवितामा कविका दुःख, पीडा र वेदनाहरू लुकेका हुन्छन्। जुन कुरा कविले कविता मार्फत व्यक्त गरिरहेको हुन्छ। कविता प्रेमी भक्तजनहरू, यसै सिलसिलामा म मेरा प्यारा भक्तजनहरूमा म एउटा कविता प्रस्तुत गर्न चाहन्छु। तिमी हेरी मात्र देऊ प्रिय, तिमी हेरी मात्र देऊ प्रिय, म तिमीलाई मुस्कान दिन्छु। तिमी हेरी मात्र देऊ प्रिय, तिमी हेरी मात्र देऊ प्रिय, म तिमीलाई मुस्कान दिन्छु। तिमी हेरी मात्र देऊ प्रिय, म तिमीलाई मुस्कान दिन्छु। तिमी मलाई काटेको नङ देऊ प्रिय, म तिमीलाई खौरेको दारी दिन्छु।
वाह कविजी, वाह वाह वाह।
वाह कविजी, वाह वाह वाह।
ड्याडी के भयो? निराश देखिनु भएको छ त। भन्नुहोस् न के भयो ड्याडी?
आज मलाई एकदमै एक्लो महसुस भयो क्या छोरा। आज तेरी आमा यहाँ भइदिएकी भए हरिया चुरा हरियो साडी लाएर भित्र बाहिर गरिरहन्थे। त्यसको त्यो चुलबुलेपन देखेर म आनन्द लिइरहन्थेँ। तेरी आमा एक महिना अगाडिदेखि दर खान कुद्थे। कहिलेकाहीँ उसका मन लाग्दा साथीहरूलाई बोलाएर घरमै दर खुवाउँथे। उसले दर खाने बेलामा राति हुँदो उठाएर मलाई पनि दर खुवाउँथे। कस्तो वातावरण थियो, कस्तो माहौल थियो आनन्दको। तर आज हेर्दा के भएको छ यो घरको हालत।
मैले हजुरलाई त भनेकै हो नि, मम्मीलाई गएर फकाएर ल्याउनुहोस् भनेर। अब यो बुढेसकालमा चाहिने नचाहिने कुरा झगडा गरेर मम्मीलाई माइती जाने बनाइदिनु भयो। अब अहिले पछुताएर के गर्ने? अझै पनि केही बिग्रिसकेको छैन। तपाईँ गएर फकाएर ल्याउने हो भने मम्मी लुरुक्क परेर आउनुहुन्छ।
म किन जाने त्यसलाई फकाउन? हँ, यो घर त्यसको पनि हो नि। त्यो गएको यत्रो समय भयो, न लोग्नेको याद छ त्यसलाई, न छोराको अवस्था के छ भन्ने थाहा छ। एक कल फोनसम्म अहिलेसम्म गरेकी छैन। अनि म किन जान्छु त्यसलाई लिन?
किन नजाने? दुनियाँको अगाडि झुक्न हुने, यत्रो घर परिवार सम्हालेर बसेको आफ्नै श्रीमतीसँग झुक्न जान्न हुने? श्रीमान र श्रीमती भनेको एक रथका दुई पाङ्रा हुन्, एकअर्कामा जिन्दगी जिउने आधार पनि हो भनेर तपाईँले आफै भन्ने गर्नुहुन्थ्यो, बिर्सिनुभयो ड्याडी? पैसा र पद मात्रै ठुलो कुरा होइन ड्याडी, ठुलो कुरा भनेको त घर र परिवारको खुसी हो, खुसी। घर र परिवारको खुसी हो, खुसी। पद र पैसाको जति नै घमण्ड गरे पनि आखिरमा चाहिने परिवार नै हो ड्याडी।
ओ कान्छा, तिज आउनु एक महिना अगाडिदेखि दरखाना बोलाउँछन् भने होइन त? खोइ त हामीलाई त यो टोलको महिलाहरूले दरखानै बोलाएन नि त। अब तिज आउनलाई 22-24 दिन मात्रै बाँकी छ।
त्यो चाहिँ अब हामी लोग्ने मान्छे भएर नबोला होला। त्यसमाथि नि के हुन्छ भन्ने कुरो, अब बाख्रा बाख्राको भिडमा भेडा छिराउनु कसले खोज्छ र?
यत्रो साउन महिनामा हरियो लुगा लाएर व्रत बस्या त सबैले देखाएको छ नि त। अब हामी पनि तिजमा व्रत बसिहाल्छौँ, यिनीहरूले पनि तिज मनाउँदो रहेछन् भनेर अनुहार नपरेहरूले हामीलाई बोलाउनु पर्दैन।
यो गाउँमा यो महिलाले हामीलाई बिहा गरेर ल्यायो भनेर रिस गर्ने धेरै छन् कि, त्यही भएर पहिला पहिला पो पुरुष प्रधान समाज थियो, पुरुषले बिहा गरेर महिलाले ल्याउँथ्यो। अब अहिले त सबै महिलाहरू सक्षम भइसके, जागिर खाने, पैसा कमाउने। अब यस्तै ताल हो भने नि हाम्रो जस्तै कुनै दिन महिलाले पुरुषलाई बिहा गरेर नल्याउलान् भन्न सकिँदैन। हेर कलियुगमा नहुने नहुने कुराहरू हुन्छन् भनेर गरुड पुराण भने सुनेको छैनस्? असम्भव भन्ने कुरो के पनि छैन। हेर
लौ न, यो अनुहार नपरे कान्छाको दिमागमा त यस्तो कुरा कसरी आउँछ के? मेरो यो दिमागमा त यस्ता राम्रो राम्रो कुरा आउँदै आउँदैन नि त।
त्यही भएर त मैले बेला बेलामा तेरो दिमागमा गोबर भरिया छ भन्छु नि।
लौ न, अनुहार नपरेले माया नभएको बेला कस्तोसँग भने भाइ मलाई।
माया नभए बेलामा अरे कता गयो त माया?
शर्मिला, ए शर्मिला, कहाँ गइछ शर्मिला?
को हो?
म हो शर्मिला, म माया।
ए माया, म त यता बारीतिरै छु है, यता आऊ।
ल ल, के गर्न लागेकी तिमी?
के गर्नु नि, बजारमा तरकारी किन्नु छोइसक्नु छैन महँगो भएर, अनि यसै आफ्नो करेसा बारीतिर करेला फल्याएर चाहिँ टिप्दैछु।
हो नि शर्मिला, अब तरकारी रोप्ने ठाउँमा कतै बाँझो राख्छन्, कतै फुल रोप्छन्, कतै दुबो लाउँछन्, अनि त्यसपछि बजारको तरकारी महँगो भयो भन्छन्।
यही त छ।
त्यही त भने, खेतीपाती कोही नगर्ने, सबै किनेर खाने, अनि महँगो भइहाल्छ नि।
ए साँच्चै शर्मिला, कुले काका त कविता वाचक पो भाषण रे नि, होइन?
हो नि, बिहान त यहीँ घरमा कविता वाचन गर्नुभएको, उहाँलाई त अहिले सरकारले बडीगार्ड पनि दिएको छ भाइ।
लौ न, यी कुले काकाले पनि के के जाने जाने भने।
अनि तिम्रो घरतिरको चाहिँ के छ नि खबर? अनि तिम्रो दुईजनै बुढा मिलेर बसेका छन् त?
खाइ मिल्या भन्नु कि नमिल्या भन्नु, बेला बेलामा औँसी र पूर्णिमा लागे लागे गर्छ।
अनि तिमी बिरामी भयो भने होइन त, के भएको रहेछ त?
के हुनु नि, त्यही अलिअलि सामान्य प्रेसर बढाएर छ, 2 घन्टामा सन्चो भइगयो नि।
किन ढाँट्नु नि, दुई जोगी भएको छु भने भइगयो नि, मलाई ढाँटेर के पाउँछौ? तिम्रो बच्चा मैले खोज्न आउने होइन क्यारे?
होइन है शर्मिला, के साह्रो ठाडो बोली कि हँ तिमीले?
के ढाँटिरहेको त, एक दिन सबैले थाहा पाइहाल्छन् क्यारे। तिमीलाई जाँच्ने डाक्टर नै मेरो फुपूको छोरा हो, उसैले भनेको मलाई त। काहीँ नभएको दुईवटा बुढा लिएर बसेको छौ, अब तिम्रो बच्चाले कसलाई बाउ भन्ने?
तपाईँ त यो टोलको अनुहार नपरे धेरै पढे मान्छे, तपाईँलाई हामीलाई एउटा कुरा सोध्नु मन लाग्यो कि।
सोध्न के प्रश्न, थाहा रहेछ भने त म भनिदिइहाल्छु नि।
अनि हाकिम साहब, महाभारत त पढ्नु भएको छ होइन?
ल के कुरा गर्छ यो बुद्धि? अब महाभारत पढे मात्रै हो र, मैले त टेलिफिल्मै हेरेको छु नि।
महाभारतमा द्रौपदीको 5वटा श्रीमान होइन, तर द्रौपदीको सन्तान भएको थाहा भएन नि।
खोइ के पो थियो हो यसमा त म आफै कन्फ्युज भएँ।
कन्फ्युज त हुनै पर्दैन नि, भएको भए सबैलाई थाहा भइहाल्थ्यो नि। अनुहार नपरे।
अनि यसरी बिचार पाक्क पाक्क नबोल न, म मिलाएर कुरा गरिरहेको छु त।
अनि मैले चाहिँ नमिलाइकन बोलिरहेको छु त।
हेर न जवाफ फर्काएको, एकैछिन त चुप लागेर बस, अनुहार नपरे दाइ। अनि हाकिम साहब, द्रौपदीको 5जना लोग्ने, यदि द्रौपदीको सन्तान भइदिए भएदेखि त्यो 5 पाण्डवमध्ये कुन चाहिँलाई बाउ मान्थ्यो होला त? यो मैले तपाईँको अलिकति पढाइ पनि बुझ्न खोजेँ कि।
हामीले पढ्दाखेरि हामीले पढाएको किताबमा त्यस्तो केही कुरा लेखेकै थिएन।
तैपनि त्यस्तो अवस्था आयो भने तपाईँको तर्फबाट भन्नुपर्दा कुन चाहिँलाई बाउ भन्ने हो त?
अब 5वटा पति भनेपछि त्यो बच्चाको बाउ त्यो 5वटै हो नि।
मुखमा जस्तो युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकबिनहरूमा फेरि पनि नमस्कार। आदरणीय दर्शकबिन, देशमा यतिखेर धर्मको नाममा होस् या राजनीतिको नाममा होस् मातापिता बन्नेको लहर नै चलेको छ। यसै सिलसिलामा कमभन्दा कम उमेरका कथावाचक, कवितावाचक, शास्त्रवाचक त हामीले देख्दै आइरहेका छौँ। आज मैले यस्तो धुरन्धुर कविता वाचकलाई हाम्रो स्टुडियोमा बोलाएको छु, जो आफ्नो टोलमा मात्र नभएर आफ्नो घरमा, आफ्नो छिमेकमा, आफ्नो मामा घरमा र आफ्नो ससुरालीमा पनि त्यत्तिकै लोकप्रिय हुनुहुन्छ। उहाँ को हुनुहुन्छ भनेर यहाँ प्रस्तुत गर्नुभन्दा पहिला उहाँको बारेमा यो सानो भिडियो हेरौँ।
आजभन्दा करिब 55-56 वर्ष अगाडि आफ्नै आमाको कोखबाट आफ्नै गाउँमा जन्मनुभएको कुलबहादुर काकाको बाल्यकाल खासै राम्रोसँग बित्न पाएन। गाउँकै इमान्दार र विश्वासिलो कुलबहादुर काका बाल्यकालदेखि नै मन्दिरमा चढाएको पैसा चोर्ने, फलफुल चोरेर खाने, गाई बाख्रा लिएर गोठालो जाने कामकाजमै रुचि राख्नुहुन्थ्यो। किताब पल्टाउन साथ निन्द्रा लाग्ने कुलबहादुर काका पढाइमा अति नै अब्बल हुनुहुन्थ्यो। फलस्वरूप उहाँले गाउँकै विद्यालयबाट कक्षा 3 सम्मको अध्ययन पुरा गर्नुभएको छ। आमा बाबुप्रति असाध्यै श्रद्धा राख्नुहुने कुलबहादुर काकाले आमा बाबुले हराएको काम पटक्कै मान्नुहुन्थेन। 17 वर्षको उमेरमा उच्च शिक्षाको लागि बनारस जानुभएको कुलबहादुर काकाले बनारस विश्वविद्यालयको छेउको ढाबाबाट कोठा सफा गर्ने, भाँडा मोल्ने, रोटी पकाउने, समोसा पकाउने आदि तालिम समेत लिनुभएको छ। आफ्नै देशमा केही गरौँ भन्ने भावनाको साथ कुलबहादुर काका करिब 35-36 वर्षको उमेरमा नेपाल फर्किनुभयो। नेपाल आइसकेपछि देवी, जिरे खुर्सानी, कुलबहादुर काका, ब्रेकफेल, खुरापाती र हिस्स बुडी खिस्स दाँतमा अभिनय गर्नुभएको छ। दिमागै नभए पनि सानै उमेरदेखि कविता लेखन र वाचनमा समेत रुचि राख्ने कुले काकाको कविता कसैले पनि सुन्दैनथिए, तर तिनी कुले काका आज हाम्रो टोलको चर्चित कविता वाचक बन्नुभएको छ। दर्शकबिन,
आउनुहोस् अब उहाँलाई स्वागत गरौँ। स्वागत छ कुले काका तपाईँलाई हाम्रो कार्यक्रममा।
यो सम्झिने मन छ, यो सम्झिने मन छ, म बिर्सु कसरी, यो सम्झिने मन छ, म बिर्सु कसरी, तिमी नै भनिदेऊ ए जाने निष्ठुरी।
वाह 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 वाह, तपाईँले सुरुमै गजबको कविता भन्नुभयो। साँच्चै तपाईँलाई यस्तो कविता चाहिँ कहाँबाट फुर्छ?
अध्ययन हो, लगाव हो, मेहनत हो। म राति बढीमा 3-4 घन्टा मात्रै सुत्छु, बाँकी समय सबै कवितालाई दिन्छु।
अनि वाचकज्यू, तपाईँ चाहिँ पैसा लिएर कविता वाचन गर्नुहुन्छ कि सित्तैमा वाचन गर्नुहुन्छ?
मास्टरले पैसा नलिकन विद्यार्थी पढाउँछ, वकिलले पैसा नभइकन मुद्दा लड्छ, डाक्टरले फी नलिकन बिरामी जाँच्छ र अनि राजनीतिज्ञहरूले घुस नखाइकन राजनीति गर्छन् र त्यसै गरेर कर्मचारीले तलब नलिकन अफिसको काम गर्छन् र। हो, मैले पनि कविता वाचन गरेको पैसा लिन्छु, जसरी अरूले आफ्नो पेसाको मूल्य लिन्छ।
अनि अहिलेको अवस्थामा कविता वाचन गरेर परिवार पार्न सकिन्छ त पाचकज्यू? ए सरी सरी, वाचकज्यू भन्नुपर्ने पाचकज्यू भन्न पुगेको छु, कहिलेकाहीँ यस्तै हुन्छ।
सकिन्छ, पहिलाको भन्दा अहिले अलि सजिलो छ, परिवार पाल्न सकिन्छ।
अनि हजुरले कस्तो कस्तो ठाउँमा चाहिँ कविता वाचन गर्नुहुन्छ त?
अब यस्तै माहौलहरू जस्तो कि तीज महोत्सव, ठाउँ ठाउँमा जिल्लातिर हुने महोत्सव, बेबी सावर पार्टीहरू, विवाह वर्तमानका भोज भतेरका पार्टीहरू, अनि दुई जिउकी भएकी महिलाहरूलाई दही चिउरा खुवाउने समारोहहरूमा पनि बोलाउँछन्, त्यहाँ पनि वाचन गरिदिने गरेका छु। जसले धेरै पैसा दिनुहुन्छ उसलाई अलि बढी सम्मान र जसले कम पैसा दिनुहुन्छ उसलाई कम नै सम्मान पनि गर्ने गरेका छौँ, खाली हात फर्काउँदैन।
अन्तिममा तपाईँले एक लाइन तपाईँको चर्चित कविता सुनाइदिनुहोस् न हाम्रो दर्शकहरूको लागि।
जरुर जरुर। फुलको थुङ्गा, फुलको थुङ्गा बगेर गयो गङ्गाको पानीमा, फुलको थुङ्गा बगेर गयो गङ्गाको पानीमा, कहिले भेट होला है दाजै यो जिन्दगानीमा। यो मैले कविता वाचन गरेकै काण्डमा एकपटक 2 वर्ष जेल परेको थिएँ, मैले जेलभित्रै लेखेको कविता।
वाह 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 वाह, यहाँ चाहिँ तपाईँले निकै नै मार्मिक कविता सुनाउनु भयो। हस् त धन्यवाद कुलबहादुर काकाज्यू, आफ्नो समय व्यस्तताको बावजुद पनि हाम्रो कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, अहिलेसम्म हाम्रो कार्यक्रममा हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। कार्यक्रममा निकै रमाइला प्रस्तुतिहरू बाँकी नै छन् र यो कार्यक्रमको बाँकी अंश हामी अर्को हप्ता प्रसारण गर्ने बाचाका सहित आजको लागि बिदा चाहन्छौँ। हस्त नमस्कार।
बाबा, यस्ता मान्छे कविता वाचकले देश खायो कुलेले, कुलेले देश खायो, जमानै यस्तै मान्छेको छ।
त्यसले पढेको त कवितै होइन, त्यो मनको बाँझो कि कुन चाहिँ फिल्मको गीतलाई कविता बनाएर पढेछ नि त अनुहार परेले।
अब भयो त मोबाइलमा कुलेको कविता सुन्नुपर्ने, यसको इन्टरभ्यू हेर्नुपर्ने, यस्तो थाहा पाएको भए म मोबाइलै किन्दैन थिएँ। के के न होला भनेको त नराम्रोसँग झुक्यायो नि कुलेले।
बधाई छ ड्याडी, बधाई छ। कस्तो राम्रो कविता पढ्नु भएको हजुरले त। ल के गर्नु भएको तपाईँहरूले?
टाढैबाट बधाई दिने नानी, नजिक गएर छुन पाइन्न।
ल किन नि, मेरो ड्याडीसँग मै नजिक हुन नपाउने हो र?
उहाँको सेक्युरिटीको जिम्मा अब हाम्रो हो। अब जाउँ हजुर।
के तालको बडीगार्ड होला, आफ्नै ड्याडीलाई पनि छुन नपाउने रे, अनि के ड्याडी ठुलो मान्छे भयो भनेर खुसी हुनु।
ए कुले राजा आइस।
ए हजुर, अलिक परे बसेर कुरा गर्नु है, सेक्युरिटी थ्रेटको कुराहरू।
के अरे के अरे, आफ्नै कुले राजासँग पनि मैले भेट्नलाई टाढा बसेर कुरा गर्नुपर्ने भयो। अचम्म।
उहाँको सुरक्षाको जिम्मा हामीले लिएको छौँ नि त। हजुरले पनि यो कुले राजा भन्नुभन्दा कविता वाचकज्यू भनेर भन्नु पर्यो हो।
तिमीहरूको काम भनेको मेरो सुरक्षा गर्ने हो, शब्द शब्द केलाउने होइन। यिनी मेरी धर्मपत्नी हुन्। यदा कदा छिटपुट घटना बाहेक हरेक लोग्ने मान्छेहरू तिमीहरू जस्तो अङ्गरक्षकसँग भन्दा श्रीमतीहरूसँग सुरक्षित रहन्छन्। साह्रै भोक लागेको छ प्रिय, खाना चाहिँ खाइहालौँ न।
राजा हिँड्छ, खाना तयार छ। हजुरले खाना खाइसक्नु भएपछि म पनि दर खान जान्छु।
हामीलाई चाहिँ खाना बाहिर ल्याइदिनु भयो हुन्छ हजुर, हामी बाहिरै बसेर खाना खान्छौँ।
अङ्गरक्षकहरूलाई त सरकारले रासन पठाएको हुन्छ क्या र? सरकारले नियुक्ति गरेपछि त सरकारले खान दिनु पर्ने हो। यहाँ मलाई कष्ट किन अङ्गरक्षक?
हिँड्छ राजा।
अनि हामीलाई त तपाईँले गार्ड राखेको होइन, कहाँबाट सरकारले खान दिनु नि हामीलाई?
ल हेर्नुभयो नि, यसले त खाना पनि देला जस्तो छैन, के गर्ने हो?
पहिलादेखि टिमुर्किया मान्छे हो, थाहा पाउँदा पाउँदै पछि लाग्यो, के गर्नु हो, लोभ देखाउँछ। अब हाम्रो पनि गल्ती हो नि।
के गर्नु, कविता वाचन गर्न अमेरिका जाँदैछु, तिमीहरू पनि मसँगै जाने हो भन्छ। छोडिहाल्न पनि मिलेन फेरि, बरु यता नजिकै कतै होटल छ भने उसले खाउन्जेल हामी पनि खाएर आइहालौँ न जाउँ।
यही पाराले त यसले हाम्रो तलब पनि के देला र खोइ।
होइन, यो क्षितिजले के गर्नु खोजेको हो त्यहाँ? ओइ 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 ओइ, के होला तैँले?
देखिनस् के गर्ला, झुन्डेर मर्न लाग्यो।
ए के के नै गर्नु लागेस् भनेर म त दौडेर आएको। झुन्डिन त झुन्डी, म पनि यहाँ एकछिन टुक्रुक्क बसेर हेर्छु कसरी झुन्डिँदो रहेछस्, हेरौँ न।
त मलाई जिस्काउन आएको यहाँ, तैँले ख्याल ख्याल सोचिरहेको छैन? पख, तेरै अगाडि झुन्डेर देखाइन्छु।
कसले ख्याल ख्याल भरेको छ र? तँमाथि मलाई पुरा विश्वास छ। झुन्डी न झुन्डी छिटो, मलाई एकदम हतार छ क्या, म हेरेर गइहाल्छु।
त मसँग न्यु खोज्न आएको यहाँ, मलाई डिस्टर्ब नगर है, गइहाल यहाँबाट।
किन जाने म? मैले तँलाई के डिस्टर्ब गरेको छु र? न तेरो हातको डोरी खोज्न आएको छु, न तँलाई मैले यस्तो नगर भनेर भनेको छु। यसरी चुप लाएर हेरिरहनु नि नपाउने हो क्या? ठुक्क नामर्द लाछी, यत्रो हट्टाकट्टा ज्यान छ, यति धेरै पढे लेखेको छ, अरूले यस्तो गर्न लागेको देख्यो भने पनि सम्झाउनु बुझाउनु पर्ने ठाउँमा एउटा केटीको लागि त आफैले यस्तो गर्नु लागेको। म मात्रै होइन, यस्तै हुतियार पारा देखाइस् भने तँसँग कोही केटीले बिहा गर्दैन। अलिकति पनि लाज लाग्दैन तँलाई?
मलाई मात्रै बारम्बार किन डोमिनेट गर्छस् त भन् त? न तँलाई म छोड्न सक्छु, न त लाइनमा आउन सक्छस्।
तँलाई तेरो ज्यान भन्दा पनि म प्यारो हो र? पहिला आफ्नो ज्यानलाई माया गर्ने गर। होइन, के कमी छ र तँमा? म भन्दा पनि 101 केटी पाउँछस् तैँले, त्यही पनि तँलाई मैले छोडेको छु र? छोड्दिनँ पनि। मैले सधैँभरि यस्तो व्यवहार देखाउँदा देखाउँदै पनि मलाई यति धेरै माया गर्ने मान्छेलाई म छोड्छु होला त? तैँले मलाई छोडिस् भने पनि म तँलाई छोड्न सक्दिनँ। तैँले त कतिसम्म टर्चर सहन सक्छस् भनेर मैले चेक गर्दै आइरहेको।
I love you so much Manisha, म तिमीलाई एकदमै माया गर्छु।
गरिस् माया, माया गर्ने भएदेखि त्यति पर बस्थेस्। आइन्दा यस्तो काम गरिस् भने नि तँभन्दा पहिला म मर्दिन्छु।
म पनि लाटो छु र त उहाँबाट आएको देख्न साथै तँलाई देखाउनको लागि डोरी टिपेर झुन्डेर मर्न लागेको जस्तो गरिदिएको। वास्तवमा तेरो घुर्कीमा पनि माया छ है लाटो।
हस् हस् भाउजू, हामी त्यहीँ आउँछौँ नि त। बरु छ नि त्यहाँ फेरि लोग्ने मान्छे भएर दरखाना आए भनेर कुरा काट्लान् है। यो चाहिँ नि तपाईँले त्यहाँ यसो मिलाएर कुरा गरिदिनुहोस् न। हस् हस् हस्। जेठा जाने होइन त दरखानलाई, यो त हाम्रो पहिलो वर्ष हो नि दरखानी।
अनुहार नपरे त्यत्रो महिलाहरूको हुलमा कस्तो लाज हुने होला भाइ।
ए के को लाज, यो वर्ष मात्र हो, अलिकति कता कता अप्ठ्यारो लाग्ने, अर्को वर्ष त बानी परिसक्छ, मान्छेले बुझ्छ नि यस्तै हो भनेर।
अनि यही लुगामा जाने हो र सुट लाउनु पर्ला नि त।
अब हामीसँग हरियो सुटै छैन, तैपनि त्यो त्यहाँ जाने बेलै अलिकति सुरुमा कसले के लाएर छ भनेर हेर्छन्, सबै सोमरस खान थालेपछि कसले लुगा हेर्छ र?
लौ न, त्यो अर्काको अनुहार नपरे श्रीमतीहरूसँग कसरी नाच्ने होला भाइ।
के को अनुहार नपरे नि, तिजको दरखाना आउने महिलाहरू पनि अनुहार नपरे हुन्छ कहीँ? यो बेला त हेर उनीहरू सिँगार पटार गरेर गर गहना लगाएर झकी झकाउ लुगा लगाएर, गहना सक्कली छैन भने पनि नक्कली गहना लगाएर हेरिरहँ जस्तो भएर आउँछन्। कहाँबाट अनुहार नपरे हुन्छ? अनुहार नपरे हुन्छ। हेर त्यसै खुसी भएको। अब जाउँ, अब पठाउमै जाने त होला नि। अब स्कुटीमा त यहाँबाट जान मात्रै मिल्छ, फर्केर आउन मिल्दैन, अलिअलि लाउन परिहाल्छ। जाउँ, अहिले गयो भने ठिक्क टाइम हुन्छ।
म त एउटा राम्री महिला छानेर त्योसँग छम छम नाच्ने हो।
तैँले मात्रै छानेर हुन्छ, महिलाले तँलाई छान्न पर्दैन। हिँड्नु।
लौ न, यो दुइटाहरूको त अझै चक्कर चलिरहेको छ क्या हो।
चक्कर चले मात्रै होइन, चक्कर चलेर छिपी पनि सक्यो। कहाँ गएर आयो तिमीहरू?
कहाँ गएर आउनु नि अङ्कल? घर जान लागेको नि।
लौ न, घर जान पनि काहीँ गएर आएको त हुनु पऱ्यो नि।
कहाँ गएर आउनु नि, यसो साकुरा पार्कतिर गएर हावा खाएर आएको नि अङ्कल।
ए साकुरा पार्कतिर अलिअलि हावा आउँथ्यो, त्यो पनि खाएर आयो होइन? होइन, क्षितिजको त पढाइ सिद्धिसक्यो होइन? अब जिउड्याल छ, ह्यान्डसम छ, यस्तो मान्छेले यो आवारा बाहिर हिँड्नुभन्दा कतै पुलिस सुलिसतिर जाहिर खायो हुन्छ नि। पुलिसमा जाहिर खायो भने अहिलेसम्म केही नभए पनि हवलदार भइसक्थ्यो होला।
लौ न, कस्तो आइडिया दिएको भाइ। मलाई त यिनीहरूको उमेर देखेरै रुनु मन लाग्यो नि त।
रुन मन लाग्यो रे, किन नि अङ्कल?
मोज गरेर देखेर नि के गर्नु, अनुहार नपरे हाम्रो पाला यसरी जोडी बाँधेर हिँड्न पाइँदैन थियो।
होइन, के भएको, पेट्रोल पनि छ फेरि।
हाकिम साहब नमस्ते।
ए नमस्ते नमस्ते। अनि कता हिँड्नुभयो?
त्यहाँ साथीकोमा दर खानु बोलाएको थिएँ, जाउँ कि भनेर हिँडेँ कि नि।
ए साँच्ची तपाईँहरूको त एक महिना दर सुरु भयो नि। ल ल जानुहोस्, वर्षमा एकचोटि साथीहरूसँग रमाइलो गर्नुहोस्।
के भयो, स्कुटी स्टार्ट भएन कि क्या हो? झन् त्यहाँसम्म पुगाइदिनुहुन्छ होला भनेर आश गरेको।
ल यो काम चाहिँ नगरौँ होला। अस्ति तपाईँहरू म बाटोमा बसेर एकछिन कुरा गर्दा त गाउँलेहरूले कुरा काटे, अझ यो स्कुटरमा हालेर लिएर हिँड्ने हो भने त के मात्रै बाँकी राख्लान् र। नगरौँ यो काम।
भन्दा पो त म पनि चढ्न चाहिँ कहाँ चढ्छु र? ल हाकिम साहब लागेँ म त। फेरि मायाका दुईजना बुढाहरू पनि तिजमा दरखान जाने भन्दै थिए, तिनीहरूलाई पनि असाध्यै रहर लागिरहेछ, उनीहरूको पहिलो तिज हो नि त फेरि यो।
हरे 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 हरे, काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो के लड चले होला त्यो दुईजना मूर्खलाई।
ल ल म गएँ, अर्काको कुरा धेरै नकाट्नु तपाईँ पनि।
हेर न यो जान्ने बाँकी अर्का कुरा नकाट अरे, उसलाई हतार छ त्यही भएर, नत्र यो गाउँभरिका सबैका कुरा काट्न भ्याउँथे यसले। आम्मै कम्ती कि छ यो कुल्या स्वासिन्न हो। तेरिका के हो यो?
मरे काटे फोन सम्पर्क हुँदैन त। होइन, यी दुईटा दाजुभाइ नै कहाँ चाहिँ गए त? केही भन्दा पनि नभनी गएका छन्। हे भगवान्, के अचम्म हो यो। यहाँ जान्छु त भन्नुपर्छ कमसेकम। यिनलाई बेलुका त आउनु मैले जान्नेछु। असाध्यै हेप्न थालेका छन् यिनले मलाई।
कान्छा अलिक बिस्तारै बिस्तारै ल ल है,
बिस्तारै बिस्तारै, कहाँ कहाँ।
आऊ आऊ म
ओहो। ए जेठा, लडिस कि के हो?
आफू लडेर मलाई लडिदिए क्या हो भन्छ यार। कान्छु उठ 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 कान्छु,
ए
अब नलड है।
मैले ठिक्क खाइसकेको थिएँ है, अनि जाने बेला एउटा राम्री केटी छिन् त्यो गोरी, त्यसले मेरो तर्फबाट एउटा भनी, त्यो पनि फिटान भइसकेको छ है। अनि यसो अनुहार हेरेको, त्यो अनुहार देखेपछि नाइ भन्न सकेँ फेरि एउटा यस्तो छ,
होइन राम्रा पनि कति राम्रो अनुहारमा परे, कति राम्रा पनि के।
कहाँ अनुहार नपरे भन्छ भने सबभन्दा अनुहार परेकै त्यही थियो, त्यही अनुहार देखेर फेरि थपिएको यस्तो।
ए कान्छु कान्छु घर आइपुग्नु आयो होइन, अलिक कन्ट्रोलमा हिँड है। फेरि मायाले मलाई भाइलाई खाने ल्याइस् होइन, तैँले भाइलाई किन खान्दिस् भनेर मलाई गाली गर्छिन् नि त है।
ए रक्सी खायो भने नि स्वास्नीसँग कोही डराउँछ, आज त सुँडो भएर जाने
अलि कन्ट्रोल कन्ट्रोल।
कन्ट्रोल।
मलाई पनि समात्दैन यार, मैले मात्र समात्दिएँ तिमीलाई।
होइन कविता वाचकजी, के हो कसो हो, हाम्रो तलब कति हो? यहाँ खल्तीमा पैसा छैन, अलिअलि यसो पेस्की पाए पनि खर्च गर्नुहुन्थ्यो नि।
त्यही त भने, यहाँ आफ्नो ज्यानको सुरक्षाको परवाह नगरी हजुरको सुरक्षा गर्दै हिँड्नु परेछ। हिसाब किताब त क्लियर हुनु पर्यो नि।
पर्ख न हो पर्ख, म सबैको हिसाब किताब गरिदिन्छु। तलब पनि आकर्षक नै राखिदिएको छु मैले। अब अहिले यो तिजको माहौल छ, दुई चार ठाउँमा तिजमा कविता वाचन गर्न बोलाएका छन्। त्यहाँबाट दुई चार पैसा आएपछि म सबैको तलब हिसाब गरेर दिइहाल्छु। त्यति भए पुगेन, अहिले किन हतार गर्नु? जाउँ।
छी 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 छी, कुकुरको मुत पो धोकेर आएको रहेछ त।
त्यस्तो मजाले आइस हालेर कोक हालेर खाएको रक्सीलाई कुकुरको मुत भन्छस् भन्नु परे।
तैँले थाहा भए पो थाहा होस्।
ए तिमीहरू कहाँ गएर आएको? यो के हालत बनाएर आएको? हँ, के हालत बनाएको?
जे हालत बनाए पनि तँलाई बाल मतलब दर खाएर आएको ल। धोकेबाज, तँ जस्तो धोकेबाज, तैँले मलाई यस्तो अनुहार नपरे सौता हाल्ने। ल आइज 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 आइहाल, सिङ्गल सिङ्गल।
राम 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 राम।
तेरो त्यो थुतुनोले राम राम भने सुहाएन पुतना। घरमा एउटा लोग्ने हुँदा हुँदै म यस्तो सोझो मान्छेलाई झुक्क्याएर सौदा बनाउनु ल्याउने तैँले गर्नु खोजे के मलाई भनिए? मलाई किन धोका दिइस् भनिए खुरुक्क।
ए आमा हो, मेरो यस्तो दुईजुको अवस्थामा पनि यिनीहरूले
के अवस्था, कस्तो अवस्था? तेरो यो भुँडीमा भएको बच्चा नि कसको हो अहिले भनिए, यसको हो कि मेरो? भन भन।
त्यही त, त्यो त भनिदिनु पर्यो नि।
बच्चाको बाउ त म हो, म।
के कुरो गर्छ यार यो? बच्चाको बाउ त म हो, म।
भोलि कुरा गर्छ तैँले?
के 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 तैँले भने के?
के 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 के
हात हाल नगर।
तैँले गर्नु खोजे के?
तैँले गर्नु खोजेको के हो?
तैँले मैले त बिहा गर्नु खोजेँ ल।
ल गर, माल मतलब गर।
यहाँ जहाँ तैँले के भन्नु खोजे?
ए म बच्चाको बाउ हो।
त होइन, त त वर्षा स्याहार्दी सुसारे हो, म हो बाउ, बाउ म।
तैँले भन्नु खोजेको के हो?
तैँले भन्नु खोजे के? आया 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 ल ल ल
ए ल छोड न, हेर ए मर्न आँट्यो त।
बाबा आया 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 बाबा आया आया आया।
हे भगवान, सपना पो रहेछ। धन्न धन्न बचायो प्रभु। मेरो विपनामै दुईजना श्रीमान हुनुहुन्छ। यदि साँच्चीकै सन्तान जन्माउनु पर्ने अवस्था आयो भने मैले दुईजना मध्ये कसलाई बाउ भनेर चिनाउने?
पैसो सैसो चिलिम हिस्सा बुढी खिस्सा
हुतुतुतु पन्जा बाग पन्जा बाग पन्जा बाग पन्जा, कान्छी हाँसेको क्या मजा क्या मजा क्या मजा।
हुतुतुतु पन्जा बाक पन्जा बाक पन्जा बाक पन्जा, कान्छी हाँसेको क्या मजा क्या मजा क्या मजा।
नजर हान्यो ठिटोले
कान्छी तान्यो बिटोले,
पैसो सैसो चिलिम च्वाट, हिस्सा बुढी खिस्सा दाँत।
पैसो सैसो चिलिम च्वाट, हिस्सा बुढी खिस्सा दाँत।